एमसीसी नेपालको सन्दर्भमा यसलाई जोखिमपूर्ण ढङ्गले चाहिँ हेर्नुपर्छ भन्ने लाग्छ, यसलाई आलोचनात्मक रूपले नै हेर्नुपर्छ भन्ने लाग्छ र यो कार्यान्वयनको बाटोको सन्दर्भमा चाहिँ यसलाई सावधानीका साथ, सतर्कता साथ नै यसलाई हेर्नुपर्छ भन्ने लाग्छ। किन त भन्दाखेरि यसको पछाडि हुन त अब भारतसँग व्यापारको सन्दर्भमा प्रसारण लाइन निर्माणको सन्दर्भमा नेपालको विद्युत प्रसारण लाइन ट्रान्सबोर्डर लाइनसम्म जोड्नका लागि यसको लागि परियोजना भनेर भनिएको छ। र अब यो कोणबाट कति लाभ प्राप्त गर्न सक्छ त नेपाललाई भन्दाखेरि चाहिँ नेपालको विद्युत चाहिँ तपाईँको नेपालको आफ्नै उत्पादनसँग जोड्न सक्यो, यहाँको कृषिसँग, उद्योगसँग, विभिन्न व्यावसायिक क्रियाकलापहरूसँग, आर्थिक क्रियाकलापहरूसँग जोड्न सक्यो भने चाहिँ त्यसको उपादेयता हुन्छ, त्यसको अर्थ र महत्त्व हुन्छ। तर विद्युत बिक्री गरेर चाहिँ, विद्युत निर्यात गरेर चाहिँ कति नेपाललाई बेनिफिट हुन्छ, कति फाइदा हुन्छ, लाभ हुन्छ भन्ने कुराको बारेमा अहिलेसम्म चाहिँ विद्युत भन्नाले एक प्रकारले र मेटेरियल हो चाहिँ, र मेटेरियल बिक्री गरेर चाहिँ नेपाललाई त्यति लाभ हुन्छ भन्ने लाग्दैन चाहिँ, पहिलो कुरा त्यो। दोस्रो कुरा हामीलाई चाहिँ अन्तर्राष्ट्रिय व्यापारको दृष्टिकोणले भूपरिवेष्टित खालको मुलुक भएको हुनाले भारतद्वारा नियन्त्रित छ, मूल्य निर्धारणमा भारतद्वारा नियन्त्रित छ। त्यसले गर्दाखेरि पनि चाहिँ हामीलाई चाहिँ त्यति धेरै चाहिँ अन्तर्राष्ट्रिय व्यापारमा त्यति लाभदायक देखिरहेको छैन र यहाँबाट अरू तयारी वस्तुहरू उत्पादन गर्न सक्यौँ र यहीँ खपत गर्न सक्यौँ भने त्यसले नेपाललाई लाभ हुने हो भन्ने लाग्छ। त्यस कारणले यस अर्थमा पनि विद्युत प्रसारण लाइन चाहिँ तपाईँको चाहिँ निर्माण गर्ने कुरा, भारतसँग जोड्ने कुरा चाहिँ कति चाहिँ नेपालको अर्थतन्त्रको हिसाबले लाभदायक हो भन्ने कुरा एउटा प्रश्नवाचक चिन्हको रूपमा रहेको देखिन्छ। दोस्रो कुरा यसको चाहिँ स्ट्राटेजी पछिल्लो समयमा जब 2008मा चाहिँ एउटा लिबरलिजममा अथवा पश्चिमा उदार अर्थतन्त्रमा चाहिँ सङ्कट पैदा भइसकेपछि र एक प्रकारले पछिल्लो समयमा 2017देखि चाहिँ एक प्रकारले एउटा नयाँ ढङ्गले लान खोजिरहेको देखिन्छ र चाहिँ उसले व्यापार प्रतिस्पर्धाको सट्टामा चाहिँ एउटा युद्ध आतङ्कको हिसाबले, फौजी आतङ्कको हिसाबले चाहिँ तपाईँको एसियाको विरुद्धमा अलिकति फौजी आतङ्कको हिसाबले जान खोजिरहेको जस्तो देखिन्छ। र युद्ध आतङ्क खडा नगरिकन आफ्नो अर्थतन्त्रलाई सुधार गर्न सकिँदैन, पश्चिमाहरूको प्रभुत्व कायम राख्न सकिँदैन भन्ने मान्यताबाट यो सुरु भएको छ र त्यही आधारमा आइपिएसको गठन गर्ने कन्सेप्ट सुरु भयो र आइपिएस अन्तर्गत आइपिएस एक प्रकारले सामरिक सम्झौताको रूपमा सुरु गरेर आइपिएस अन्तर्गत नै सम्पूर्ण परियोजनाहरूलाई लैजानुपर्छ भनेर जसरी जोड्यो त्यसले के देखाउँछ त भन्दा यो सैन्य योजनासँग जोडिएको छ भन्ने देखिन्छ। त्यसैले यो सैन्य योजनासँग जोडिएको देखिएको हुनाले पछिल्लो समयमा ट्रम्प आइसकेपछि उहाँले चाहिँ तपाईँको चाहिँ यो बजेट नै तपाईँको चाहिँ सैन्य बजेटबाट खर्च गरिएको हुनाले यो सैन्य बजेटबाट खर्च गर्न सकिँदैन भनेर चाहिँ एक प्रकारले रोका गर्ने प्रक्रिया चाहिँ सुरु गरे र 49 मुलुक मध्येमा चाहिँ चारवटा मुलुक बाहेक, नेपालसहित चारवटा मुलुक बाहेक अरू मुलुकहरूको सबैको चाहिँ स्थगन गरिसकेको देखिन्छ। चारवटा मुलुकमा मात्रै चालु राखिरहेको देखिन्छ र यो बजेट चाहिँ सैन्य बजेटबाट नभइकन अरू बजेटबाट चलाउने हो भने, डेभलपमेन्ट बजेटबाट चलाउने हो भने निरन्तरता हुन सक्छ भन्ने ढङ्गले चाहिँ आइरहेको छ। यसै क्रममा नेपालमा जो निरन्तरता भनेर भनेको छ यसको पछाडि सैन्य योजना कति छ र छैन भन्ने प्रश्न अझै पनि चाहिँ निगरानीको विषय हुन्छ र हुनुपर्दछ, त्यही मान्यताको आधारमा हेर्नुपर्छ भन्ने लाग्छ। विशुद्ध आर्थिक परियोजनाको हिसाबले मात्रै त हामीले आर्थिक परियोजनाहरू लिनुहुन्न दिनुहुन्न भन्ने प्रश्न त आउँदैन, सम्झौता हुन सक्छ, लाभ हानि कति हुन सक्छ त्यो हेर्ने पाटो भयो। तर चाहिँ यसमा मुख्यतः सैन्य योजना कति जोडिएको छ, आइपिएसको स्ट्राटेजीसँग कति जोडिएको छ भन्ने प्रश्न हो। आइपिएसको स्ट्राटेजीबाट अहिले अमेरिकाको संस्थापन पक्ष चाहिँ त्यसबाट ब्याक भएको छैन भन्ने लाग्छ अझै पनि। यद्यपि पछिल्लो समयमा निर्वाचनबाट ट्रम्प आउनुभएको छ, उहाँले व्यापारलाई केन्द्रबिन्दु बनाउनु भएको चाहिँ छ, अरू चाहिँ सैन्य स्ट्राटेजीका प्रश्नहरू भन्दा पनि व्यापारलाई बढी केन्द्रबिन्दु बनाएको देखिन्छ। तर त्यहाँको संस्थापनवाला जसले आइपिएसको चाहिँ कन्सेप्ट डेभलप गरेको थियो, जसले चाहिँ वारबाट मात्रै, युद्धबाट मात्रै चाहिँ विश्वमा सुप्रिमेसी कायम राख्न सकिन्छ, एक ध्रुवीय विश्व कायम राख्न सकिन्छ भन्ने जो मान्यताबाट सुरु गरेको थियो, त्यो मान्यता चाहिँ, त्यो संस्थापित मान्यता अझै पनि कायम छ।
त्यो संस्थापित मान्यताबाट विचलन भएको छैन अमेरिका चाहिँ। त्यस कारणले गर्दाखेरि त्यो संस्थापित मान्यता रहँदासम्म चाहिँ हरेक कुरा उसले वारसँग जोडेर हेर्छ, चाहे युक्रेनको मामला हो, चाहे मध्यपूर्वको मामला हो, चाहे चाहिँ साउथ एसियन मुलुकहरूको सन्दर्भमा हो, चाहे नेपालको सन्दर्भमा होस्, त्यो ढङ्गले हेर्ने गरिरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ वारको स्ट्राटेजीबाट हामी मुक्त हुनुपर्छ, अलग रहनुपर्छ। नेपालको स्वाधीनताको रक्षाको निम्ति चाहिँ हामी शान्तिपूर्ण रूपले पञ्चशीलको सिद्धान्तको आधारमा, संयुक्त राष्ट्रको बडापत्रको मान्यताको आधारमा मात्रै नेपालको रक्षा गर्न सकिन्छ। वारको स्ट्राटेजीबाट नेपाल जस्ता साना मुलुकहरूको रक्षा गर्न बहुत कठिन हुन्छ। त्यसो भएको हुनाले चाहिँ अहिले वारको स्ट्राटेजीसँग कति जोडिएको छ छैन भन्ने कुराको बारेमा फेरि पनि निगरानीको विषय बनाइरहनुपर्छ भन्ने लाग्छ। त्यसो भएको हुनाले त्यही ढङ्गले हामीले यो एमसीसीको सन्दर्भमा हेरिनुपर्छ भन्ने लाग्छ। त्यसो भएको हुनाले चाहिँ अहिले हेर्दाखेरि वारको स्ट्राटेजी बन्द नभएको अवस्थामा चाहिँ, त्यो परिवर्तन नभएको अवस्थामा चाहिँ अमेरिकाबाट सहयोग लिने प्रकारका प्रक्रियाहरू चाहिँ आइपिएसको पार्ट बनाएर आउने प्रकारका परियोजनाहरूको सन्दर्भमा नेपालले क्रिटिकली रूपले हेर्नुपर्छ। सकिन्छ हामीले बन्द गर्नुपर्छ, रोक्नुपर्छ र सकिँदैन भने पनि क्रिटिकली रूपले त्यसलाई हेर्नुपर्छ। कडाका निगरानीका साथ चाहिँ राज्यका अङ्गहरूले, संसद लगायतका सरकारका अङ्गहरूले कडाइका साथ निगरानी साथ हेर्नुपर्छ र सैन्य गतिविधिसँग जोडिएको छ र सैन्य स्ट्राटेजीसँग जोडिएको चाहिँ कहीँ प्रुफ हुन्छ, प्रमाणित हुन्छ भने त्यो अवस्थामा चाहिँ यसलाई बन्द गर्नका लागि पनि 12 बुँदे सम्झौताले संसद गरिएको घोषणापत्रले चाहिँ त्यो अधिकार नेपाली जनतालाई, नेपाल सरकारलाई त्यो दिएको छ। त्यसकारण नेपाल सरकारको तर्फबाट चाहिँ सैन्य योजनासँग जोडिएको छ कि छैन, चाहिँ यो रणनीतिसँग जोडिएको छ कि छैन भन्ने प्रश्नको बारेमा लगातार रूपले निगरानी गर्नुपर्छ, नियन्त्रण गर्नुपर्दछ भन्ने लाग्छ। अहिलेसम्म बुझ्दाखेरि चाहिँ, अहिलेसम्मको घटनाक्रमहरूको क्रममा बुझ्दाखेरि भूमि अधिग्रहण गर्ने, जग्गा अधिग्रहण गर्ने, सर्वे गर्ने प्रक्रियाहरूमा जो गइरहेको चाहिँ देखिन्छ र यो क्रममा सैन्य रणनीति कति जोडिएको छ छैन भन्ने कुराहरूको सन्दर्भमा त्यति धेरै प्रष्ट त भइसकेको छैन चाहिँ, तर पनि हामीले हेर्न जरुरी छ भन्ने लाग्छ। त्यसो भएको हुनाले यस विषयमा निगरानीका साथ हेर्दै चाहिँ भोलि कुनै पनि बेलामा चाहिँ सैन्य रणनीतिसँग जोडिएको पुष्टि भएको खण्डमा यसलाई बन्द गर्नका लागि, यसलाई खारेज गर्नलाई उत्तिकै तत्पर रहनुपर्दछ भन्ने मानसिकताका साथ यही रूपले चाहिँ हामीले सजगता र सतर्कता साथ हेर्नुपर्छ भन्ने लाग्छ। समग्र आर्थिक परियोजनाकै कोणबाट मैले सुरुमै भने, आर्थिक विकासको परियोजनाको कोणबाट हेर्दाखेरि विकास आयोजनाहरू लिन नसकिने त होइन, तर विकास आयोजना लिँदाखेरि चाहिँ नेपाल सरकारले हरमेसा ध्यान दिनुपर्ने कुरा भनेको नेपालको कृषि अर्थतन्त्र, औद्योगिक अर्थतन्त्र, राष्ट्रिय पुँजी निर्माण गर्न सकिन्छ सकिँदैन भन्ने कोणबाट हेर्ने कुरा हो। चाहिँ राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न सकिने प्रकारका परियोजनाहरूमा चाहिँ सहयोग लिनुपर्छ, अनुदान लिनुपर्छ। राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न नसकिने, राष्ट्रिय पुँजीलाई कुण्ठित गर्ने प्रकारका चाहिँ परियोजनाहरूको बारेमा चाहिँ नेपाल सरकार सजग र सतर्क रहनुपर्छ भन्ने लाग्छ। यसबाट आगामी दिनहरूमा पनि शिक्षा लिएर त्यो ढङ्गले अघि बढ्नलाई अभिप्रेरित हुनेछ भन्ने आशा अपेक्षा राख्दै यो कार्यक्रममा अतिथिको रूपमा आमन्त्रण गर्नुभयो, मन्तव्य राख्ने अवसर प्रदान गर्नुभयो, त्यसको लागि आयोजक साथीहरूप्रति आभार प्रकट गर्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।